गरौँ है त। सो ओके, हामीले फर्स्ट च्याप्टर फर्स्ट इन्ट्री गर्दाखेरि नै के भनेको थिएँ भन्दाखेरि जब when third tone र थर्ड टोन सँगै आउँछ, नि पनि थर्ड टोन भयो, हाउ पनि थर्ड टोन भयो, यो दुइटै थर्ड टोन थर्ड टोन सँगै आयो भने अगाडिको जेसुकै वर्ड हो त्यो सेकेन्ड टोनमा जान्छ भने पछाडिको जस्ताको त्यस्तै हुन्छ। त्यो के केसमा भन्दाखेरि बोल्ने कुरामा है, लेख्ने कुरामा होइन, बोल्ने टाइममा। इक्जाम्पल, हामीले यसलाई नि हाओ भन्दैनौँ, यसलाई कसरी भन्छौँ त? नि हाओ सेकेन्ड टोनमा लान्छौँ अनि थर्ड टोनमा भन्छौँ नि हाओ। त्यस्तै गरी सबै जुनसुकै वर्ड थर्ड टोन थर्ड टोनमा आयो भने अगाडिकोलाई सेकेन्ड टोनमा प्रनाउन्स गर्नु पर्यो, पछाडिकोलाई थर्ड टोनमा गर्नु पर्यो है। यो एउटा रुल्स हो, यो चाइनिजको चाहिँ बोल्ने टाइमको रुल्स हो यति चाहिँ। सो यसकै रिलेटेडमा यहाँ तल दिएको छ, हल्का भोकाबुलरीहरू दिएको छ है। यसको मिनिङ सबैजनाले टिप्नु त, म भन्छु हजुर टिप्नु है।
मौसी।
हजुर।
अब आवाज सुनिरहेको छ?
सिकन्दरजी, हजुरको बल्ल साउन्ड आयो।
ए, हुन्छ म्याम, सरी।
ओके, मेक्वान्सी। अब हजुरले यो सिकन्दरजीलाई यिनीहरूको मिनिङ कतिको थाहा छ, थाहा नभएको जतिको टिप्नु है सिकन्दरजी।
थाहा छैन म्याम, म टिप्छु।
ओके ल, note it down. So first वानमा नि हाओ, यसको के भयो मिनिङ?
हेलो।
हेलो। ओके, खई, खई भनेको चाहिँ क्यान। अब यो क्यान भन्ने कुरा चाहिँ कस्तो कुरामा युज हुन्छ भन्दाखेरि कसैसँग केही कुराको पर्मिसन लिनको लागि युज हुन्छ, या कसैलाई मेरो यो लुगा ठिक छ, अरू यो सामान ठिक छ भनेर जुन भन्छौँ नि, त्यस्तोमा खई युज हुन्छ। पर्मिसनको केसमा पनि हुन्छ। वो खई चिनलाइमा लाओ can I get in भनेर जुन हामीले क्वेसन गर्दाखेरिको जुन क्यान छ नि, त्यो भनेको चाहिँ यो खई भनेको चाहिँ पर्मिसन लिनको लागि युज हुन्छ। कसैलाई केही क्वेसन सोधेर उनीहरूबाट राहे या उनीहरूबाट केही एउटा सल्लाह लिनको लागि खई युज हुन्छ। Can or मे। अब फुताओ, फुताओ भनेको चाहिँ के हो भन्दाखेरि as a tuition teacher or coach, tuition teacher, coach, counsellor पनि भन्न मिल्यो है। जो चाहिँ not a professional wise teacher होइन, त्यो बाहेक एक्स्ट्रा ट्युसन टिचर, कोच जसले ट्रेनिङ सिकाउनुहुन्छ उहाँहरूलाई चाहिँ फुताओ भन्न मिल्यो है।
मिनिङ के लेख्ने म्याम?
अब यसको मिनिङ कोच लेखे पनि हुन्छ,
ट्युटर,
मेन्टर लेखे पनि हुन्छ, काउन्सलर लेखे पनि हुन्छ, it's up to you है। स्याओ चिए भनेको चाहिँ मिस, MISS miss, अनम्यारिडलाई दिदी। अब हामीले दिदी भन्ने चलन छ भने चाइनातिर चाहिँ स्याओ चिए भन्ने चलन छ है। कुनै पनि पसलमा जाँदाखेरि स्याओ चिए, मिस, लेडी। लेख्नुभयो?
Yes.
सेवान्लामा लेखेर भ्याउनु भयो यहाँसम्म?
Yes, ma'am.
Okay, खौ यु भनेको चाहिँ हेर्नु ल, खौ भनेको एउटा कुरामा माउथलाई पनि खौ भन्छ, यु भनेको ल्याङ्ग्वेज है। खौ भनेको मुख, यु भनेको ल्याङ्ग्वेज। तर खौ यु सँगै आयो भने चाहिँ स्पोकन ल्याङ्ग्वेज, बोल्ने, स्पिकिङ जस्तै। स्पोकन ल्याङ्ग्वेज, स्पिकिङ है।
अब यहाँको युफा भनेको चाहिँ ग्रामर। फा यु भनेको फ्रेन्च ल्याङ्ग्वेज। सधैँ यो यु भन्नेवाला यो why you with third tone कुनै पनि वर्डको पछाडि आयो भने के बुझ्नु पर्यो भन्दाखेरि यसले कुनै पनि ल्याङ्ग्वेजको कुरा गरेको छ भनेर बुझ्नु पर्यो है, न कि अगाडि आउँदाखेरि। अगाडि आयो भने जे पनि भन्न सकेको हुन्छ, बट पछाडि यसरी आयो भने चाहिँ ल्याङ्ग्वेजको कुरा गरेको हुन्छ। लेख्नुभयो यहाँसम्म?
Ma'am.
अब थ्याओ हाओ भनेको to get a desire score, आफूले इच्छा लागेको स्कोर पाउनु र आफूले भनेको कुरा पुरा हुनु है। थ्याओ हाओ। ल्याओ चिए भनेको अन्डरस्ट्यान्ड, टु अन्डरस्ट्यान्ड। यो हाओ भनेको क्लोज फ्रेन्ड। अब यसलाई अर्को वर्डमा के पनि भनिन्छ भन्दाखेरि फ्रेन्डली पनि भन्छ है। यो हाओ भनेको एउटा क्लोज फ्रेन्ड, मिल्ने साथी, अर्कोबाट फ्रेन्डली। You सान भनेको अम्ब्रेला। अब लास्टमा छ सौ प्याओ भनेको सौ भनेको हात, प्याओ भनेको वाच। सौ प्याओ सँगै आयो भने हातमा लाउने घडी। यहाँसम्म मिनिङ लेख्नुभयो?
प्याउ भने के भन्नुभयो म्याम?
हजुर?
प्याउ।
प्याओ, प्याओ भनेको घडी। सौ प्याओ सँगै आयो भने चाहिँ हातमा लाउने घडी, ह्यान्ड वाच।
भयो म्याम।
ओके, सबैले मिनिङ लेखेर भ्याउनु भयो?
Yes, ma'am.
Okay.
Yes, ma'am.
अब हामी यिनीहरूलाई पढौँ है त। निमन तौ कन व तु, हजुरहरू सबैजना चाहिँ मसँग रिपिट गर्नु है।
Okay ma'am.
Okay, unmute your mic and repeat after me. Unmute गरेर मसँग रिपिट गर्नु। नि हाओ। नि हाओ।
नि
हाओ।
नि हाओ।
नि
हाओ।
可以。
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 葡萄。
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 小姐。
小
姐。
小姐。
小姐。
口语。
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 语法。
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 有
法。
法语。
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 调好。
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 了解。
了
解。
了解。
了解。
友好。
友
好。
友好。
友
好。
雨伞。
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 手表。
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 So okay, अब जब यस्तो आउँछ नि, हामीले श च छ श भनेर पढेको थियौँ है। अब यसमा किन यसरी आएन भन्ने क्वेसन आएको होला। यस्तो कुरा चाहिँ जब एसएच को पछाडि आई आयो भने त्यसरी टोन गयो, बट एसएच को पछाडि अरू कुनै भावेल्सहरू आयो भने चाहिँ यसलाई हामीले मोटो स गरेर भन्नु पर्यो। ओके?
फेरि म्याम।
Okay ma'am.
भन्न खोजेको एसएच को पछाडि आई आयो भने स भएर जाने भयो, बट एसएच को पछाडि आई बाहेक अरू भावेल्स आयो भने चाहिँ मोटो स गरेर भन्नु पर्यो। यसलाई सौ होइन, सौ गर्नु पर्यो।
सौ।
बुझ्नुभयो?
सौ表。
सौ, स, उ, नर्मल स होइन, मोटो स, सौ।
手表。
या सौ प्याओ।
手表。
Okay, so यतिसम्मको मिनिङ पनि लेख्नुभयो, पढ्नु पनि भयो। अब हामीमा कसले पढाउनुहुन्छ त फर्स्टमा भन्नु त?
म ट्राई गरौँ म्याम।
ओके, सो हजुरले ट्राई गर्नु, तर कति लाइन भन्दाखेरि ओन्ली यति है, because हामी सबैको टर्न आउनु पर्यो, त्यही भएर हजुरले चाहिँ यति। ओके?
ओके, हुन्छ।
ओके, कन्ठा तु उहाँसँग रिपिट गर्नु है सबैजनाले।
你好。
你好。
可以。
可以。
辅导。
辅导。
小姐。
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 ओके, स्याउ। ओके, सुन्नु ल, स्याउ भनेको स्मल, सानो है। चिए चिएको चिए भनेको चाहिँ दिदी, ठुलो दिदीलाई चाहिँ चिए चिए भन्छौँ हामीले, बट यसमा चाहिँ चिए भनेको चाहिँ दिदी। स्याउ चिए सँगै आयो भने चाहिँ अनम्यारिड मिस अर लेडीलाई चाहिँ स्याउ चिए भन्ने चलन छ।
स्याउ भनेपछि आदि स लाग्छ क्या म्याम हो?
स्याउ त्यस्तो आदि स लाग्दैन।
भने स अनि ओ, साउ ची।
स्याउ।
मोटो स लागेन, अर्को स।
हजुर, अर्को स लाग्यो, स्याउ चिए।
हुन्छ म्याम।
ओके, सो अब यो नेक्स्ट कसले भन्नुहुन्छ भन्दाखेरि हाम्रो सुदीपजी।
हजुर।
ओके, यति तिनवटा हजुरले पढाउनु, चारवटा हजुरले पढाउनु पर्यो है। ओके, कन्था तु उहाँसँग रिपिट गर्नु है सबैजनाले।
口语。
可语。
语法。
语
法。
法语。
法语。
早好。
早好。
ओके, अब यो लास्टको चारवटा हाम्रो सिकन्दरजीले पढाउनुहुन्छ। सिकन्दरजी।
Yes ma'am.
Okay, हजुरको टर्न है।
Okay ma'am. 了解。
了解。
जे भन्नु पर्यो है।
Yes ma'am. 了解。
了解。
友好。
友
友好。
友善。
友善。
手表。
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 Okay, so एकचोटि फेरि मसँग रिपिट गर्नु, फेरि हजुरको टर्न आउँछ है। 跟我
Yes, ma'am.
你好。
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 可以。
可
以。
可以。
可以。
辅导。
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 小姐。
小
姐。
小姐。
小姐。
口语。
口
语。
口语。
口语。
语法。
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 法语。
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 法
语。
调好。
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 调
好。
了解。
了
解。
了解。
了解。
友好。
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 友
友好。
友善。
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 手表。
手
手表。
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 So okay, अब यहाँ यसको यो फर्स्ट लाइन हाम्रो कौशलजीले भन्नुहुन्छ है। कौशलजी, रेडी?
你好。
你好。
可以。
可以。
辅导。
辅导。
小姐。
小姐。
ओके, अब यसको यो सेकेन्ड लाइन चाहिँ हाम्रो विवेकजीले भन्नुहुन्छ है। विवेकजी।
口语。
口语。
语法。
语法。
法语。
法语。
法语。讨好。
讨好。
调好。
讨好。
ओके, अब यो लास्ट लाइन चाहिँ कसले भन्नुहुन्छ भन्दाखेरि हाम्रो कोही बाँकी हुनुहुन्छ त? ओके, यो लास्ट लाइन हाम्रो पासाङजीले नै भनिदिनु न त, पासाङजी।
ए हुन्छ म्याम।
ओके, कन थातु।
了解。
了解。
友好。
友
好。
友善。
友善。
手表。
手表。
ओके, सो यति भयो हाम्रो थर्ड टोनबाट स्टार्ट भएको वर्डहरू है। अब हजुरहरूलाई यो सबै वर्ड कसरी मेमोराइज गर्ने भन्ने क्वेसन छ भने यो भनेको चाहिँ हजुरहरूलाई डेमो भनौँ कि जस्ट थर्ड टोन यसरी वर्डहरू आउँछ भनेर यो देखाएको है। यो सबै मेमोराइज गर्नुपर्छ भन्ने छैन, बट मेमोराइज गर्यो भने बेस्ट। यदि मेमोराइज गर्नु भएन भने चाहिँ एउटा घाटा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ मेक सेन्टेन्सहरू बनाउँदाखेरि चाहिँ यो वर्डहरू चाहिन सक्छ है। सो प्लिज मेमोराइज गर्नु जति सक्दो। यदि सक्नु भएन भने it's okay, because यहाँ हाम्रो HSK 1 देखि HSK 4, 5 को पनि वर्डहरू छ है। त्यही भएर आफूलाई चाहिने चाहिने वर्डहरू चाहिँ सेलेक्ट गरेर मेमोराइज गर्नु हस्। अब हामी थोरै अगाडि जान्छौँ, हेर्नु त एकचोटि। अब यहाँनिर क्लास बिगिनदेखि लिएर क्लास ओभर, रेस्ट सबै कुराको यहाँनिर हामीसँग चाइनिजमा कसरी भन्ने भन्ने कुराहरू छ है। सो फर्स्टमा जाउँ, साङ। साङ भनेको चाहिँ के हो भन्दाखेरि यसको साङको पछाडि मियान आएको भए तल, मियान भनेको चाहिँ डिरेक्सनको कुरा आउँछ, त्यही भएर साङ मियान आयो भने तल, साङ मात्र भयो भने पनि तल, सरी माथि, ल मैले स्याको कुरा गर्छु, साङ भनेको माथि, स्या भनेको तल, साङ भयो भने माथि, साङ मियान भन्यो भने माथि, स्या मियान भन्यो भने तल। तलको कुरा गर्दाखेरि, डाउनको कुरा गर्दाखेरि स्या आयो भने साङ भनेको चाहिँ माथिको कुरा गर्दाखेरि साङ आयो है। अब यसमा साङको पछाडि ख, केही ख भनेको चाहिँ क्लास, क्लासलाई चाहिँ ख भन्छ। यो दुईटै वर्डलाई हामीले सेपरेटली बुझ्दाखेरि साङ भनेको माथि, ख भनेको क्लास, तर जब दुईटा सँगै आउँछ साङ ख भनेर आयो भने चाहिँ क्लास स्टार्ट भन्ने मिनिङ लाग्छ। छुट्टा छुट्टै मिनिङ पनि लेख्नु है, काम लाग्छ यो चाहिँ। अब अर्को स्या ख, स्या म्यान, स्या भनेको चाहिँ तल, ख भनेको क्लास, स्या ख त सँगै आयो भने क्लास is over भन्ने मिनिङ लाग्छ, क्लास सिद्धियो भन्ने मिनिङ लाग्छ है।
हजुर म्याम।
हजुर।
एउटा तपाईँ भन्नुभयो कि स्यामे भनेर होइन?
स्या म्यान, अह।
एउटा तलको भन्नुभयो नि स्यामे भनेर के भन्नु?
ओके, स्या म्यान, ओके यो पनि म लेखिदिन्छु है।
हुन्छ।
साङ, साङ म्यान भनेको चाहिँ अप अर अबोभ भनिन्छ भने स्या म्यान भनेको चाहिँ डाउन, अन्डर मिनिङ लाग्छ है। अब थर्ड नम्बरमा छ स्यानचाइ। स्यानचाइ भनेको चाहिँ नाउ, अहिले है। सिउसी भनेको रेस्ट, REST rest. स्यानचाइ सिउसी भनेर आयो भने to take a break now पनि भयो, टु टेक अ रेस्ट पनि भन्न मिल्छ है। स्यानचाइ भनेको नाउ, सिउसी भनेको रेस्ट। यहाँसम्म सिधाउनु भयो हजुरहरूले? ओके, नम्बर 4 मा जाउँ है त। खान, KAN खान भनेको हेर्नु, लुक है। खान भनेको हेर्नु पनि हुन्छ। खान सु भन्यो भने बुक हेर्नुलाई पनि खान सु भन्छ है। त्यो भएर खान भनेको हेर्नु, हे HEI हे भनेको ब्ल्याक, पान भनेको बोर्ड। खान हे पान भन्यो भनेको look at the black board भन्ने मिनिङ आउँछ।
खान
खान हे पान, खान भनेको हेर्नु, टु लुक, हे भनेको ब्ल्याक कलरको ब्ल्याक, पान भनेको बोर्ड। अब लास्टमा छ कनवतु। कनवतु मैले कतिचोटि यो वर्ड युज गरिरहेको हुन्छु नि, कनवतु, कनवतु, कन्थातु। यसमा कन भनेको विथ, व भनेको I, me or my, तु भनेको रिड।
कन व थु।
तु, तता तिति तु।
गन भनेको रिड होइन म्याम?
हजुर।
गन भनेको रिड।
कन, कन भनेको विथ, WITH।
तु भनेको चाहिँ रिड।
तु भनेको रिड।
कन, कन।
कन व तु भनेको चाहिँ रिड आफ्टर मी भन्ने मिनिङ लाग्छ है सँगै आउँदाखेरि।
ओके, यहाँसम्म लेख्नुभयो सबैको मिनिङ?
Yes, ma'am.
सबैजनाले लेख्नुभयो?
Yes, ma'am.
So अब यसलाई कसरी भन्ने त? निमन तौ, निमन भनेको धेरैजनालाई भन्दाखेरि निमन तौ भनेको सबैजना, कन व तु भनेको रिपिट आफ्टर मी, हजुर सबैजना मसँग रिपिट गर्नु है। शाङ्ख,
上课
शाङ्ख,
上课
स्याख,
下课
स्याख,
下课
下课
स्यान्चाइ स्युसी,
现在
现在休息
स्यान सी र आन, स्यान चाइ स्युसी,
现在休息
现在休息
स्यान चाइ स्युसी,
现在休息
休息
स्यान चाइ स्युसी।
现在
休息
休息
okay, यसको अर्को एउटा कुरा पनि लर्न गर्नु है। यो चाइ भन्ने जुन छ नि, हुन चाहिँ यो स्यान चाइ भनेको एउटा सिङ्गल वर्ड नै हो है, तर जब यो चाइ, यो जुन यो क्यारेक्टर छ नि, यो चाइ भनेको चाहिँ प्रिपोजिसन है, जसले चाहिँ इन अन एटको रोल खेल्छ। यो चाइ भनेको चाहिँ प्रिपोजिसन जसले चाहिँ इन अन एटको रोल खेल्छ।
In and on
In on at,
At in and at
हजुर। in on at है। कुनै पनि प्लेस, कुनै पनि ठाउँको अगाडि युज गर्दाखेरि हामीले यही चाइ भन्ने युज गर्नु पर्यो। वो चाइ, म चाइ, अब काठमाडौँमा छु कि पोखरा छु कि, त्यसरी भन्दाखेरि चाहिँ चाइ आउँछ है। सो नेक्स्ट वान is खान हे पान।
खान हे
खान हे पान।
खान हे खान।
निमन्तो कन हो तु खान हे पान।
खान हे
हे
पान।
खान हे पान।
खान
हे पान।
पान।
कन वा तु।
कन वा
कन
कन वा तु।
कन वा
तु।
कन वा तु।
कन वा
तु।
सो ओके, यति भयो हाम्रो क्लास एक्टिभिटिज भन्छ चाहिँ यो चाहिँ जुन चाहिँ क्लासमा हामीले डेली बोलिराख्ने कुराहरू। अब यो सँगै हामी थोरै क्यारेक्टरको बारेमा पनि लर्न गरौँ है त। हेर्नु त, हामीले 1 2 को क्यारेक्टर लर्न गरेको थियौँ नि, त्यसलाई चाहिँ स्ट्रेट लाइन जुन चाहिँ सिधा जान्छ नि, त्यसलाई के भन्ने भयो चाइनिजमा? हेर्नुहोस् त, सिधा जाने हङ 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 भन्नुभयो, जुन चाहिँ होरिजेन्टल्ली सिधा जाने भएको भएर हङ भन्यो। अब कुनै पनि सिधा धर्का आयो भने सु भन्ने भयो, हङ सु। हेर्नु है, हङ भनेको सिधा, सु भनेको भर्टिकल वाइज सिधा भयो भने हङ भनेको चाहिँ होरिजेन्टल्ली भयो है। हङ सु भनेर आयो भने चाहिँ यसले 10 को मिनिङ लाउने रहेछ। अब अर्को फिए, फिए भनेको चाहिँ यस्तोलाई, फिए भनेको यस्तोलाई भन्छ है। फिए मैले हिजो पनि हजुरलाई भनेको थिएँ नि, केही हल्का कुरा भनेको थिएँ, इच स्ट्रोकको नाम हुन्छ, पोइन्ट सानो डटदेखिको ठुलोसम्मको पनि नाम हुन्छ भनेर भनेको थिएँ नि, यही नै हो है। कुनै पनि एउटा क्यारेक्टर कम्प्लिट हुनको लागि सबै कुरा मिलेर बल्ल कम्प्लिट हुन्छ। सो फिए भनेको यो भयो, यताबाट आउनेलाई मात्र फिए भन्ने भयो है, यताबाट जानेलाई अर्कै नै भन्छ, ना भन्छ, यताबाट जानेलाई चाहिँ ना भन्छ। It means Chinese क्यारेक्टरमा हङ सु फे, ना गर्यो भने बल्ल एउटा क्यारेक्टर कम्प्लिटली बन्छ। अब एउटा यहाँ ध्यान भन्ने छ। ध्यान भनेको चाहिँ हामीले लियोको क्यारेक्टर लर्न गरेका थियौँ नि, त्यसको यो भयो ध्यान। अब यो लियोकै क्यारेक्टरमा हेरौँ है त, के के हुन्छ त हेरौँ है। यसलाई के भन्ने भयो? माथिको डर त अब हजुरलाई थाहा छैन है। अब यसलाई के भन्छौँ यो स्ट्रेटलाई?
ह्याङ।
हङ।
हङ।
अनि यता गएकोलाई
सु होइन।
इ।
पाइ।
ये।
पाइ। फे।
ये। अब यता गएकोलाई
ना।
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 यस, यति गरेर हाम्रो बल्ल एउटा क्यारेक्टर कम्प्लिट हुन्छ। र मैले हिजो पनि भनेको छु, चाइनिजमा कहिले पनि यदि यस्तोवाला क्यारेक्टर छ अरे, हामीले लिङ्कको गरेको थियौँ है हिजो, कुनै पनि एउटाको यस्तो क्यारेक्टर छ अरे जुनले चाहिँ यस्तोरी जानेवाला क्यारेक्टर छ भने कहिले पनि यहाँबाट यसरी तानेर फेरि यहाँ गएर यसरी जाँदैन।
हजुर।
कहिले पनि यो डबल लाइन चाइनिजमा हुँदै हुँदैन, always single line. It means यसलाई छुट्टै एउटा नाम भनिन्छ र यो दुईटा सँगै आएपछि एउटा नाम भनिन्छ। इच क्यारेक्टरको एउटा एउटा नाम भएर बल्ल कम्प्लिट एउटा क्यारेक्टर बन्छ है। र जुन यो सबै कुरालाई चाहिँ हामी स्ट्रोक भन्छौँ, यहाँ जुन दिएको यो सबैलाई स्ट्रोक भनिन्छ, STROKE, stroke भनेर भनिन्छ। ओके, यहाँसम्म बुझ्नुभयो? निमन यो वन्ठीमा केही प्रब्लम छ त हजुरलाई यहाँसम्म?
Yes, ma'am.
अलिक प्रष्ट चाहिँ बुझेन।
ओके, यो क्यारेक्टर यस्तो नै हुन्छ है। यो क्यारेक्टरलाई मेन भनेको यो डिपली बुझ्ने नै होइन।
हजुर।
मैले यहाँ च्याप्टर 1 मा भएको भएर मात्र हल्का भनिदिएको, बट हजुरले अहिले रिसेन्टली के बुझ्नु पर्यो भन्दा इच क्यारेक्टरको जुन हामीले तानेको धर्को हुन्छ नि, सबैको नाम डिफ्रेन्ट हुन्छ भनेर बुझ्नु। किन भन्दाखेरि हजुर, अब यिनीहरूको नामै कण्ठ पार्न सकिँदैन होइन, which is very tough, किनभने थोरै छैन, एकदमै धेरै छ।
ए हजुर हजुर, त्यो त बुझेँ हजुर।
हजुरलाई मेन चाहिने भनेको क्यारेक्टर कसरी लेख्ने भन्ने कुरा हो। अब अहिलेलाई बुझ्नुपर्ने भनेको इच स्ट्रोक, कुनै पनि एउटा क्यारेक्टर बन्दाखेरि सबै धर्कोको नाम हुन्छ भनेर बुझ्नु है।
हजुर, हुन्छ म्याम।
अब मैले पढाउने मान्छेले त अब सबै डिटेलमा भनिदिनु परिहाल्यो, तर बुझ्ने मान्छेले त्यति मात्र बुझे हुन्छ। हस्,
हुन्छ म्याम।
सो ओके, अब हजुरहरूले कतिको सुन्नुभएको छ चाइनिजको क्यारेक्टर चाहिँ पहिला एकदमै सबसे पुरानो क्यारेक्टर, सबसे पुरानो शब्द भनिन्छ नि, हजुरले सुन्नुभएको छ कि छैन यो कुरा?
छैन म्याम।
छैन?
छैन ma'am.
So okay, Chinese character चाहिँ के हो भन्दाखेरि पहिले एकदमै एन्सेन्ट पनि एकदमै पुरानो क्यारेक्टर, पुरानो शब्द भनिन्छ। किन भन्दाखेरि ढुङ्गे कालदेखिको हो भन्छ क्या। उनीहरूले एउटा स्टिकबाट हुन्छ नि, लट्ठीबाट बनेर आउने जुनसुकै वर्डलाई मोडिफाई गरेर अहिलेसम्म आएको हो भन्ने अहिलेसम्म त्यही नै भनाइ छ है चाइनिजहरूको। ढुङ्गे युगदेखि नै कुनै पनि एउटा लट्ठीले जे बन्छ, एउटा रुखको जस्तो लट्ठी भयो भने त्यसबाटै मोडिफाई हुँदै हुँदै एउटा प्रपर क्यारेक्टर बनेको अहिलेसम्मलाई है। त्यसरी बनेको भन्ने चाहिँ एकदमै धेरै के भन्छ हिस्ट्री यो छ भनौँ न ओभरअलमा। सो ओके, मैले यीलाई कसरी लेख्छ हेरौँ है त। अब हामी यीलाई लेख्ने टाइममा सधैँ सिधा, कतै नै ओन्ली स्ट्रेट। मेरो त सिधा भएन है, अलिक गाह्रै हुन्छ मलाई यहाँ लेख्नलाई। सो ओके, सिधा हुन्छ है, सिधा हुन्छ, कतै काहीँ बिग्रिँदैन, सिधा। ई भनेको यस्तो हुन्छ भने अर भनेको चाहिँ फर्स्टमा माथिको हल्का सानो, त्यस पछाडि अलिकति ठुलो, माथिको थोरै सानो, त्यस पछाडि अलिकति ठुलो, त्यस पछाडि आयो सानको कुरा आयो। सान भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि माथिको अलिकति ठुलो भयो भने बिचको थोरै सानो र लास्टको यो दुईटा भन्दै ठुलो हुन्छ है। सबसे टप अलिकति लामो, बिचको थोरै सानो र लास्टको चाहिँ दुईटा भन्दा सबैभन्दा ठुलो हुन्छ। सान। अब शिर भनेको त हामीले पढिसक्यौँ है, हङ र सुको मिलेर शिर हुन्छ। हेर्नु त यो सबै क्यारेक्टरहरू नै त्यसरी नै बन्दै आएको, यी दुईटा लट्ठी जोइन गरेर यस्तो भएको हुन्छ, त्यो हुँदा हुँदै मोडिफाई हुँदा हुँदै लास्टमा यो क्यारेक्टरमा आएर बनेको हुन्छ। सो यस, यही नै हो है। यो हामीले नम्बर्स हिजो हाम्रो अलरेडी पढिसक्यौँ। हजुरले अहिले बुझ्नुपर्ने भनेको यो सानको मात्र बुझ्दा हुन्छ। सो अब आज हामीले पढेको मध्येमा हजुरले याद गर्नुपर्ने कुरा भनेको फर्स्ट थर्ड टोन थर्ड टोनसँगै आयो भने अगाडिको सेकेन्ड टोनमा जान्छ, पछाडिको थर्ड टोनमा हुन्छ, फर्स्ट कुरा। सेकेन्ड कुरा भनेको क्यारेक्टरको बारेमा भन्दाखेरि सबै जुन हामीले चाइनिज क्यारेक्टर लेख्नलाई जतिवटा धर्को तान्छौँ त्यो सबैको डिफ्रेन्ट डिफ्रेन्ट नाम हुन्छ। सबै डिफ्रेन्ट डिफ्रेन्ट नामवाला मिक्स भएर बल्ल एउटा प्रपर क्यारेक्टर बन्छ। यति कुरा मात्र बुझे हुन्छ है आजको क्लासमा। ओके?
Okay ma'am.
ए ओके म्याम।
सो अब मलाई हिजोको होमवर्कमा म जाँदाखेरि मलाई कसले होमवर्क पठाउनु भयो, कसले के गर्नुभयो, let me C है।
मैले पठाएको थिएँ।
हजुर, मैले विवेकजीको हेर्दा हेर्दै भ्याइनँ।
मैले त टाइपिङ
विवेकजीले पठाउनु भएको छ अनि सुदीपजीले पनि पठाउनु भएको छ, तर सुदीपजीले अडियो पठाउनु भएको छैन है। सुदीपजी, पासाङजीको अडियो पनि आएको रहेछ अनि मैले सिकन्दरजीको पाएको छैन।
तर टाइपिङ गर्नु आएन।
हजुर,
टाइपिङ गर्नु आएन क्या म्याम?
टाइपिङ गर्न आएन हजुरलाई। सो टाइपिङ गर्नको लागि चाहिँ मैले यहाँ माथि अब हजुरले किबोर्डमा गएर ल्याङ्ग्वेजमा गएर चाइनिज सिम्प्लिफाइड भनेर सेलेक्ट गर्नु पर्यो है।
हजुर। हजुर। हजुर म्याम। Chinese simplify.
हजुर, त्यो गरिसकेपछि अनि यहाँ माथि हजुरले हल्का स्क्रोल गरेर हेर्नुभयो भने मैले यहाँ स्क्रिनसट गर्दै कसरी टाइप गर्ने भनेर पनि देखाएको छु है।
ए जुन हजुरले स्क्रिनसट गरेर राखिदिनु भएको छ त्यही हो?
हजुर, यो चाहिँ टाइपिङ गर्दाखेरि यसरी सेलेक्ट गर्ने भनेर यो भयो अप्सन।
हजुर हजुर।
तर हजुरले चाहिँ फर्स्टमा किबोर्डमा गएर ल्याङ्ग्वेज चाहिँ चेन्ज गर्नुपर्छ है, या नभए त्यो ल्याङ्ग्वेजलाई एड पनि गर्नु पर्यो,
ए हुन्छ म्याम, त्यो चाइनिजमा बनाउनु ए
म्याम, त्यो डेस किबोर्ड भन्ने एप छ नि, त्योबाट हो होइन? डेस चाइनिज किबोर्ड।
त्यसबाट पनि हुन्छ हो कौशलजी?
हजुर, डेस चाइनिज किबोर्ड भन्ने हुन्छ।
ओके ल, सो कौशलजी एकचोटि हजुरले ग्रुपमा त्यो नाम पनि पठाइदिनु न है टाइप गरेर।
हजुर।
सो अब हजुरहरूले भोलिको होमवर्क भनेको यो टाइपिङ गरेर पठाउनु पर्दैन है, यो टाइपिङ गरेर पठाउनु पर्दैन because यो भनेको अडियो, यो टाइप गर्दाखेरि हजुरहरूलाई क्यारेक्टरै थाहा हुँदैन। So only send me audio है यसको भने योबाट अर्को कुरा कता भन्दाखेरि यो जुन छ नि यो पार्ट, यसको चाहिँ मलाई टाइपिङ चाहियो।
हुन्छ म्याम।
ओके
यो चाइनिज ल्याङ्ग्वेजमै?
हजुर, चाइनिज ल्याङ्ग्वेजमै यहाँ हेर्ने, यो साइड साइडमा सबैमा चाइनिज क्यारेक्टर नै दिएको छ, त्यही अनुसारको हजुरले टाइपिङ गरेर पठाउनु
हजुर म्याम।
टाइपिङ मात्रै हो म्याम यसको चाहिँ?
पर्यो। Yes, typing, only typing, audio पनि पठाउनु न।
ए हुन्छ म्याम।
सो ओके, सो काहीँ केही मिस्टेक भयो भने म करेक्सन गरिदिन्छु क्लासमा नै। हजुरहरूले चाहिँ क्लासमा यहीँ म ग्रुपमै हजुरहरूलाई करेक्सन गराउँछु, टाइपिङ गरेर पठाउनु है। टाइपिङ, अडियो एन्ड मेमोराइज त भइहाल्यो। ओके,
ए okay ma'am.
Okay ma'am.
so अब हाम्रो च्याप्टर 1 यहीँ सिद्धिन्छ है। अलमोस्ट हामीले च्याप्टर 1 कम्प्लिट गरिसक्यौँ। सो हजुरहरूले घरमा गएर एकचोटि च्याप्टर 1 को जसको क्लास मिस भएको छ उहाँहरूले पनि एकचोटि भिडियो हेरेर च्याप्टर 1 रिभाइज गर्नु, क्लासमा आएर भोलि सोध्नु कता के कन्फ्युज भएको छ।
अनि यदि धेरै नै कन्फ्युज भयो भने भोलि हामी डिस्कसन गर्छौँ। If not, then we'll begin our chapter 2. Okay?
Okay ma'am.
Okay, so आजको क्लास चाहिँ एन्ड गरौँ है त।
Okay.
अब क्लास is ओभरलाई के भन्ने चाइनिजमा?
okay. ल बिर्सिहालेँ।
के ख।
स्याख।
सेखा सेखा।
स्याख। सो
下
सेखा।
今天的课下课. Today's class is over. 再见. Bye bye.
再见。
再见。
再见，明天见。
再见，明天见。
好，再见。